एकदम धेरै बधाई छ है। बुझ्यो?
नमस्ते सबैमा, मेरो नाम सुरेन्द्र बहादुर चन्द। रिजल्ट आएछ, मलाई थाहा थिएन। खाना खान गएको बेला मोबाइल कोठामै चार्ज हालेर छोडिरहेको थिएँ। साथीहरूले फोन गर्नुभएछ मलाई। साथीहरूको झन्डै मेरो दुई चारजना साथीहरू बाहेक लगभग लगभग 10 वर्ष जति भयो कुनै पनि साथीको फोन आउँथेन। अब किन एक्कासी फोन आयो त, केही आवश्यक पऱ्यो कि साथीहरूलाई केही बिरामी छन् कि भनेर फोन उठाएको। बधाई दिनलाई धेरै साथीहरूले अहिले चाहिँ झन्डै मसँग भएको 10 वर्ष 15 वर्ष अगाडिको साथीहरूले पनि फोन गरेर बधाई दिइराख्नु भएको छ। फुर्सदै छैन फोन उठाउने। अब हिजो दिउँसोसम्म चाहिँ बिहाल अवस्था थियो आफ्नै, अहिले फोन उठाउने अवस्था छैन। धेरै मेसेजहरू हेर्नै पाएको छैन। अब कति मेसेज हेर्ने, उत्तिखेर आएको आइ आएको आइ गर्छ। अब पहिला थियो कि थिएन केही पनि थाहा थिएन। अहिले 300-400 जनाले एकैचोटि मेसेज आउँदाखेरि हेर्नै पाएको छैन, कसले के मेसेज गर्यो भने अझै 2-4 दिन लाग्ने अवस्था छ। त्यो अनुभव सुनाइरहँदा र नाम निस्किँदा चाहिँ एकदमै अहिले त एकदमै टाउको दुखेको छ। किनभने हिजो बेलुका रिजल्ट आयो, त्यसपछि निद्रा नै लाग्छ छैन, कति पनि सुतेकै छैन। के भएको अब त्यो त अब केही पनि थाहा छैन। निद्रा कुनै हालतमा निद्रा नै लाग्छ छैन क्या, अब के भयो भन्ने थाहा छैन। त्यसै गरी अब लोकसेवामा तयारी गर्ने क्रममा तपाईँहरूलाई मैले धेरैजना लगभग 20को सेरोफेरोमा देखिरहेको छु। म चाहिँ 24-25 वर्षको उमेरमा पुगेँ। 20-22 वर्षको उमेरमा त प्लस टू सकेर म इन्डिया नेपाल यतातिर आर्थिक अवस्थाको कारण गरिरहेको थिएँ। किनभने आर्थिक अवस्था कमजोरी हुँदाहुँदै यतातिर आउने खासै चान्स पनि पाइएन र गाइडलाइन्स पनि पाइएन। त्यो कारणले अलि अलि पछाडि परियो। अनि त्यस्तै गर्दा यहाँ पनि सरसँग जोडिरहँदा पनि आर्थिक अवस्थाको कारण गण्डकी परीक्षा दिनुको कमसेकम 2-4 दिन जस्तो थियो। म चाहिँ काममा हिँड्दा हुन्थेँ। सरले भन्दा हुन्थ्यो यो सेट गरेर पठाउनु। सर मसँग टाइम नै छैन, टाइम नै हुन्थेन। दिनभरि काममा गयो, कहाँ 2-4 तला माथि दिनभरि बाँसमा उभिएर कामै त्यस्तै थियो। फेरि उभिएर दिनभरि बस्यो, बेलुका आएर बस्दा नि एकदम रमाइलो लाग्थ्यो। फेरि दिनभरि उभिएको मान्छे बेलुका बस्दा नि रमाइलो लाग्थ्यो, त्यति बेला हल्का पढिन्थ्यो। त्यस्तै गर्दा गर्दै इक्जाम दिने आर्थिक स्रोत जुगाएर गइयो। त्यो अनुभवले मलाई के भन्छ भने लाग्नुहोस्, निरन्तर प्रयास गर्दै गर्नुहोस्। एकदमै विचलित अवस्थाबाट अहिले नाम निस्केर अब पत्याउन लायक भएँ। घरबाट पनि आशा मारिसक्छन्, तपाईँहरूलाई पनि लाग्छ 1-2 वर्ष तयारी गरेपछि न फर्स्ट इयरमा नाम आउँछ, फर्स्ट इयर नाम आयो भने सेकेन्ड पेपरमा आउँदैन, त्यो त थाहा भइहाल्छ। किनभने फर्स्ट इयरको तयारी गर्दै गर्दा सेकेन्ड पेपर चिप्लिहाल्छ, यतातिर अब तयारी पुग्दैन। त्यो हिसाबले एकदमै विचलित भइन्छ। त्यसलाई आफूले आत्मविश्वासका साथ अगाडि बढ्नु होला। त्यसै गरी मलाई निरन्तर रूपमा 1-2 वर्ष अगाडिदेखि नै निरन्तर रूपमा मलाई एकदमै धेरै सहयोग गर्नुहुने हाम्रो भीम सरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले आफै प्रत्यक्ष गाइडलाइन गरिदिनु भयो, त्यसको लागि सरलाई एकदमै धेरै धेरै धन्यवाद।
हिजोसम्म पनि, हिजो साँझको क्लासमा पनि तपाईँहरूसँगै यहाँ पछाडि पछाडितिर कहीँ बसेर तयारी गरिरहनु भएको हो। यो के हुन्छ भने ऊ पछाडि पछाडि बस्दै गर्दाखेरि चाहिँ देखिँदैन। भोलि यिनै चेहराहरूबाट उभिएर यहाँ अगाडि उठेर यहाँ अगाडि उभिन आउने भयो तपाईँहरू। अहिले चाहिँ उहाँ हाइलाइट हुनुभयो। हिजोसम्म उहाँलाई कसैले चिन्थ्यो त? चिन्दैन थियो। हिजो अस्ति पनि, हिजो साँझ पनि सायद मलाई लाग्छ उहाँ यहीँ नै पछाडि बस्नुभएको थियो। अस्तिको शनिबारको इक्जाममा पनि तपाईँहरूकै बिचमा बसेर उहाँले इक्जाम दिनुभएको थियो। त्यो इक्जामको कपी मैले बिहान सेयर गर्दै थिएँ, हेर्नुभएको थियो? उहाँले दिएको इक्जामको कपी मैले बिहान सेयर गरेको थिएँ। मतलब हिजो अस्तिसम्म उहाँ इक्जाम लिँदै हुनुहुन्थ्यो, तपाईँहरूसँग क्लास लिँदै हुनुहुन्थ्यो। आज उहाँ नाम निकालेर यहाँ आउनुपर्छ। र मैले त खासमा अघि नै उहाँलाई नै के भन्दै थिएँ भने बधाई दिने सन्दर्भमा हो, म त मिठाई नखाएसम्म पऱ्यो, मिठाई मेगाको नियम चाहिँ त्यस्तो छ। तपाईँको नाम निस्केसके चाहिँ बधाई दिन्छु भनेर मैले भनेको थिएँ। फेरि हाम्रो प्रशिक्षकज्यूको चाहिँ आत्मविश्वास छ जुन, त्यो बाबुको नाम निस्क्यो भन्नेवाला जो आत्मविश्वास छ, त्यो आत्मविश्वासलाई सम्मान गर्दै हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै बधाई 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 हो। उहाँको नाम निस्कियोस् भन्ने यो आशीर्वाद पनि हो। र हाम्रो हौसला जुन उत्साह छ त्यो उत्साहले उहाँको नाम निस्क्यो भन्ने कुरा चाहिँ हामीलाई महसुस भइसकेको छ। नाम निस्किन्छ भने 100%। भोलि चाहिँ तपाईँहरूलाई पनि यो ठाउँमा देख्न पाइयो साथीहरू।
Mega Karnali Institute for Learning and Research, Surkhet. Contact 083522028, 98482 13453, 98225 74874।